नमस्कार। चर्चित नायक पल शाहको काण्डले फेरि अर्को रूप लिएको छ। जेठ 19 गते धरौटी रकममा छुट्न सक्ने धेरैले आकलन गरेका थिए, तर कथाले अर्कै मोड लिएको छ। पल शाह विरुद्ध उजुरी दिएकी गायिका, पीडित भनिएकी गायिका र उनका बाबुले आफ्नो बयान त फेरेका थिए, तर अदालती प्रक्रियाबाट भने पल शाह अझै एक सालसम्म यानि कि एक सालभन्दा धेरै पनि जेलमा यानि कि थुनामा रहनुपर्ने बाध्यता हुन सक्छ, यदि अदालती प्रक्रिया अझै लामो भयो भने। पल शाह जेल यानि कि थुनामा रहेको आज लगभग 3 महिनाको आसपास पुग्न लागिसकेको छ। उनका नजिकका भनिएकाहरूले पल शाह छिट्टै छुट्छन् भनेर भने पनि पल शाह अझै केही यानि कि केही लामो समय जेल जीवन बिताउनु पर्ने अवस्था रहेको छ। पल शाहले बालिका भनेकी गायिकालाई प्रेम प्रलोभनमा पारेर पटक पटक बलात्कार गरेको भन्ने जाहेरीका आधारमा जेल जीवन बिताइरहेका छन्। अझै पनि कति जेल जीवन बिताउनु पर्ने हो त्यो थाहा छैन। यति बेला भने गायिका र गायिकाका बुवाले आफ्नो बयान फेरिसकेका छन्। गायिका र उनका बाबुले बयान फेरेको पनि लामो समय भइसकेको छ। आदरणीय दर्शकवृन्द, हामी पल शाह काण्डमा अरू नयाँ ट्विस्टहरू के आउँछन्, के हुँदै जान्छ, के हुँदै जानेछ, यो विषयमा निरन्तर फलोअप गरिरहेका छौँ। यदि तपाईँ पनि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने अहिले नै च्यानल सब्सक्राइब गरेर राख्नुहोस् र नजिकै रहेको घन्टी दबाएर अलमा छुनुहोला, ताकि पल शाह बारे आउने अरू नयाँ अपडेट बारे पनि हामीले बनाएका भिडियोहरू तपाईँ समक्ष सजिलै पुग्नेछ। धन्यवाद।